नमस्कार है, नमस्कार नरनाथज्यू।
नमस्कार आदरणीय देशभक्त हजुर, एकदम तपाईँ त गोर्खा जिल्लाको देशभक्त युवा हुन्छ नि त, एकदम खुसी लाग्यो।
Thank you, thank you. तपाईँसँग धेरै भयो जोडिनु खोजेको, यहाँ फुर्सदै मिलिरहेको थिएन होइन। अनि हिजो अस्तिदेखि अब एकदम तपाईँको नाम एकदम बाहिर धेरै चर्चा भइरहेछ।
हजुर हजुर।
तपाईँ अहिले श्रम संस्कृति पार्टी त्याग्नु भएछ होइन। अनि त्यो विषयमा चाहिँ धेरैले चाहिँ खास किन हो, उहाँ जस्तो व्यक्तिले चाहिँ श्रम संस्कृति पार्टी किन त्यागेको हो, यो कुराले श्रम संस्कृति पार्टीलाई चाहिँ धेरै ठुलो धक्का पुग्ने भयो भनेर चाहिँ भन्नुभयो होइन। त्यही भएर के रहेछ एकचोटि छोटो तपाईँको मुखबाटै सुनौँ भनेर के।
अब यस्तो छ आदरणीय देशभक्त हजुर, अब तपाईँ भनेको गोर्खा जिल्लाको जे जस्तो पनि युवा देशभक्त बाहिर हुन्छ भने नेपालमा चाहिँ देशभक्त आदरणीय गृहमन्त्री सुदन गुरुङजी हुन्छ, एकदम खुसी लाग्छ।
हजुर।
अब कुरा के भन्दाखेरि श्रम संस्कृति पार्टी खोल्नुभन्दा अगाडि हाम्रो सल्लाह राय सल्लाह अनुसार चाहिँ अध्यक्षज्यूसँग चाहिँ सल्लाह गरेर पार्टी खोलिएको हो।
हजुर।
अब त्यसमा चाहिँ हाम्रो सुरुमै चाहिँ हर्क साम्पाङजी र मेरो मात्रै कुरा है, फेरि उहाँसँग मेरो कुरा भएको थियो।
हजुर हजुर।
अब तपाईँलाई वरिष्ठ नेतामा त्यहाँ उ गरौँला, अब अरू भनेको यस्तै हो नरनाथजी भन्नु ल ओके भनेर चाहिँ त्यहाँबाट हाम्रो सहमति भएको थियो दुईजनाको।
हजुर हजुर।
अब अहिले यो हर्क साम्पाङजी पछि पछि हिँड्ने ती दुई चारजना भाइ बहिनीहरूलाई थाहा छैन बराबर, उहाँहरूको आफ्नो ठाउँमा छ, उहाँहरूलाई म दोष दिन्न।
हजुर हजुर।
तर सबै कुरा चाहिँ हर्कजीकै गोजीमा छ क्या, मेरो वरिष्ठ नेता पनि गोजी उहाँकै गोजीमा लिएर हिँड्नु भएको छ।
ए ए
मेरो ठाउँमा चाहिँ सुदन किराँतीज्यूलाई ल्याएर राख्नु ठिकै छ। अनि पछाडि नरनाथले विरोध गर्छन् भनेर उहाँले के भन्नु सम्म भ्यायो भने उहाँ वरिष्ठ नेता होइन है सुदन किराँती, उहाँ चाहिँ वरिष्ठ अगुवा श्रमदाता हुन् भनेर उहाँले यस्तो कुराहरू पनि गर्नु ठिकै छ भइगयो। अनि किन पर पर जान्छन्, मसँग किन बोल्दैन भने कुरा त्यस्तो रहेछ। त्यो भएर अलिकति यसमा यो पार्टीभित्र बसेर उचित हुन्न। म भनेको एउटा राष्ट्रभक्त देशभक्त, म भनेको एउटा यो देशको चाहिँ माया गर्ने हो नि त, यो देश बचाउने हो।
हजुर हजुर
राष्ट्रवादीहरू चाहिँ राष्ट्रवादी देशभक्तहरू चाहिँ कुनै पनि चाहिँ हुन्छ नि त्यस्तो चाहिँ अराजक गतिविधि निम्त्याउने, जथाभावी बोल्ने, सदन पार्लियामेन्टभित्र चाहिँ सभामुख ज्यूलाई चाहिँ बडा बिचरा उहाँलाई चाहिँ अपमान गर्ने, मर्यादा पालकको चाहिँ धजी उडाउने त्यस्तो कार्यशैली उहाँबाट त्यो देखिएपछि यो हामी राष्ट्रवादी यो पार्टीमा बस्नुहुन्न। यो पार्टी भनेको चाहिँ अब यो केआर पार्टी पनि बजारमा हो हल्ला छ, अन्तर्राष्ट्रिय राष्ट्रको विजेत पनि भइरहेछ। म जस्तो राष्ट्रभक्त देशभक्त एउटा सङ्घीय गणतन्त्र लोकतन्त्र जनयुद्ध लडेर यत्रो गणतन्त्र ल्याएको गणतन्त्रका फुलबारी हो नि त हर्क साम्पाङहरू भने होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङहरू भनेको चाहिँ गणतन्त्रका फुलबारी हुन्। गणतन्त्र पिता प्रचण्डले भन्नुहुन्छ नि गणतन्त्रका फुलबारी हुन्।
हजुर
फुलबारीले नि यस्तो चाहिँ बदमास गर्न थाले, फटाइ गर्न थाले, लाखौँ लाख नेपाली जनतालाई केआर पठाएर चाहिँ केआरबाट चाहिँ लाखौँ लाख पैसा, करोडौँ पैसा चाहिँ असुल गर्न थालेपछि अब यो त भोलि बदनाम हुन्छ। राष्ट्रवादी देशभक्त नरनाथ गौतमको त इज्जत प्रतिष्ठा छ नि त होइन।
हजुर हजुर हजुर
अब अहिले त्यो श्रम शक्ति पार्टीले के केआर प्रचार गरेर दुनियाँ पैसा चाहिँ असुल गरिरहेको छ, अन्तर्राष्ट्रियको विजेत भयो क्या, अन्तर्राष्ट्रिय राष्ट्रले हेर्ने पनि दृष्टिकोण धेरै फरक भयो। त्यस कारणले गर्दाखेरि बौद्धिक राष्ट्रभक्त देशभक्त भोलि यो देशको कार्यकारी मन्त्री हुने मान्छे हो नि त म, नरनाथ गौतम। हेर्नु आदरणीय सर, त्यसो भएको कारणले गर्दाखेरि मैले त्यस पार्टी छोडेर म यो सुशासनको एउटा चाहिँ नयाँ यो सरकार छ नि, यो मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त जमानादेखि मैले सहयोग गर्दै आएको हो नि त, जे जस्तो भयो भने।
हजुर हजुर हजुर। अनि हजुर हजुर हजुर।
अनि म आफ्नै ठाउँमा अब ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने, राम्रो कामको समर्थन गर्ने, नराम्रो कामलाई खबरदारी गर्ने। तर मलाई जहाँसम्म लाग्छ अब यो राष्ट्र, यो देश र जनताको भविष्य भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टी एक घन्टी मात्रै हो, अरू विकल्प छैन।
अनि नरनाथज्यू,
अबको विकल्प, अबको युग भनेको बालेन्द्र, रवि लामिछानेज्यू, सुदन गुरुङज्यू, उहाँहरूको हातमा मात्रै छ यो देश, उहाँबाट मात्रै यो देश बन्छ भन्ने मैले विश्वास लिएको छ, विश्वास लिएका छन् जनताले पनि।
भनेपछि अब हजुर के अरे रासोपामा प्रवेश गर्दै हुनुहुन्छ?
होइन, म प्रवेश म शुभचिन्तक हो, मलाई पार्टीले सहयोग गरोस् या नगरोस्, मेरो सास हुन्जेल, एक थोपा रगत हुन्जेल म राष्ट्रिय स्वतन्त्र पार्टी देशभक्त बालेन्द्र शाह, रवि लामिछानेज्यूलाई, सुदन गुरुङज्यूलाई तालमेल मिलाएर अगाडि बढाउने, उहाँलाई सपोर्ट गर्ने हो।
हजुर
भोलि उहाँलाई एकदम जोडेर क्या, एकदम एकजुट भएर अगाडि बढ्नुपर्छ, मनमुटाव नगरिकन। या त्यस्तो केही भयो भने बिचमा कम कमलो भने त्यसलाई बरु मिलाएर अगाडि बढाउने मैले गर्ने सहयोग त्यही हो। जहाँसम्म लाग्छ यो राष्ट्रवादी सरकार हो, यो देशभक्त सरकार हो। अब भ्रष्टाचारी दलालहरूलाई चाहिँ 40 वर्ष 42 वर्षदेखि भ्रष्टाचार गर्दै आएका त्यस्ता दलालहरूलाई पनि ठेक पार्दैछ नि त यो सरकारले, यो देशभक्त पार्टीले।
हजुर हजुर हजुर।
यो सरकार भनेको चान्चुने होइन, यो चाहिँ सयौँ वर्ष जान्छ यो सरकार।
अनि नरनाथजी, हजुरलाई मैले रोकेँ होइन।
अब भविष्य जनताको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो, सुन्नुभयो?
हजुर हजुर। अनि
त्यसो भएको कारणले
हजुरलाई मैले एउटा कुरा रोकेँ होइन, जुन कुरा अहिले तपाईँले चाहिँ यो के अरे पद नपाएकै कारणले गर्दा चाहिँ हजुरले चाहिँ यो पार्टी त्याग गर्नुभयो भन्न भनेको छ। तपाईँले के त्यहाँ चाहिँ तपाईँ पदै देखेर जानुभएको थियो कि अब के थियो त?
कहाँ पद, मलाई पद सद केही चाहिँदैन। मलाई समाजवादी पार्टीमा पनि मेरो नाम चाहिँ राख्छु भनेर उहाँले भन्दाखेरि मलाई पर्दैन, मलाई सांसद बन्नु छैन, मलाई मन्त्री बन्नु छैन। म त हेर्नुहोस्, म हिजो गणतन्त्र ल्याउनलाई 10 वर्ष जनयुद्ध लड्दाखेरि हर्क साम्पाङज्यू खाडी मुलुकमा चाहिँ एउटा बेलता चलाउँदै थिएँ, तर उहाँलाई मात्रै मैले भने हो, अरू श्रमिकले त म माया गर्छु हेर्नुहोस्। तर हर्क साम्पाङज्यूले ठुलो कुरा गर्नु पर्दैन। मैले जनयुद्ध लडेर ल्याएको हुनाले आज मेरो योगदानको चाहिँ उहाँ तलब भत्ता खाइरहेको भएको छ सांसद भएर, त्यो चाहिँ नहेर्ने। मलाई त सम्मान गर्नुपर्छ, म त जिउँदो शहीद हो नि त।
हजुर हजुर।
यो देश
हजुरले चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ अब जाँदा जाँदै चाहिँ के के भन्न चाहनुहुन्छ?
अनि स्पष्ट म के भन्न चाहन्छु भने म जस्ता हजारौँ हजार चाहिँ देशभक्त बुवा आमा दाजुभाइ दिदीबहिनीले लडेर ल्याएको यो गणतन्त्र हो। यो गणतन्त्रको तलब भत्ता खानुभएको छ उहाँलाई चाहिँ किन यो तलब भत्ता खानुभएको छ, यसको तलब भत्ता खाएको सम्मान र कदर चाहिँ उहाँले चाहिँ सकारात्मक ढङ्गले चाहिँ यही अनुसारले काम गर्नु पर्यो। यो गणतन्त्रको फल खाइरहनु भएको छ नि, आफू चाहिँ गणतन्त्रको चाहिँ सांसदको भत्ता खाने, अनि ती श्रमिक दिनभरि पीडितलाई चाहिँ श्रम गर्न लाउने होइन, त्यो गर्न मिलेन।
हजुर
सिस्टमबाट जानुपर्छ, नेपाल सरकारसँग सहकार्य गरेर जानु पर्यो। र उहाँको जो समर्थकहरू छ, त्यो अराजक समर्थकहरू छन्, त्यो अराजक समर्थकबाट चाहिँ उहाँ चाहिँ अलिकति सचेत रहनु होला, होइन भने उहाँलाई पनि गाह्रो छ। किन भन्दाखेरि भोलि चाहिँ श्रमपिता हर्क साम्पाङ भन्ने पछि पछि लागेर उनीहरूले सिकाउने बेर छन्। त्यो अराजकहरू पनि अलिकति कन्ट्रोल तरिकाले चाहिँ संयमता अपनाउनु पर्छ। र तिनले पनि के गर्दछन् भन्दा हर्क साम्पाङजीले पनि अलिकति विचार गर्नुपर्छ। र हाम्रो चाहिँ यत्रो गणतन्त्र ल्याएर यो भदौ 23 र 24 को जेनजी भाइ बहिनीहरूले गरेको योगदान र 10 वर्ष जनयुद्धको योगदानले चाहिँ तलब भत्ता खाएर चाहिँ सांसद हुनुभएको छ होइन।
हजुर।
यो चाहिँ हेकार होस्, यो चाहिँ यो म एउटा जिउँदो शहीद हो, एउटा जिउँदो घाइते, म जस्ता हजारौँ घाइतेहरूको चाहिँ आँसु लाग्छ। हर्क साम्पाङजीले सम्मान गर्नुपर्छ। यिनी मुद्दाहरू उहाँले उठाउनु भएन सदनमा। 10 वर्ष जनयुद्ध र 62 63को 19 दिने जनआन्दोलन र भदौको 23 र 24को त्यो जेनजी आन्दोलनको बारेमा पनि उहाँले मुद्दा उठाउनु भएन। आज बरबिचरा माइती घरमा चाहिँ लाखौँ लाख जनताहरू पीडित छन्, त्यहाँ पीडितको लागि, पीडितहरू चाहिँ न्यायको लागि बसिरहेका छन्। सरकारले पनि गरिराख्नु भएको छ, देशभक्त सरकारले गर्छ। अस्ति चाहिँ त्यो आफू चर्चामा आउनको लागि माइती घर मण्डलमा जानुभएको थियो, तर त्यहाँबाट लखटे।
हजुर
तर स्पष्ट सत्य त्यहाँ गएर मात्रै भेटेर भयो नि, सदनमा आएर बोल्नु पर्यो क्या, दिनदुखी पीडित जनताको पक्षमा बुलन्द आवाज उठाउनु पर्यो। खालि सम्माननीय देशभक्त प्रधानमन्त्री बालेन्द्र शाह खोज्नु भएको छ होइन, संविधान ऐन कानुन छ तर प्रधानमन्त्रीको साटो अरूले आएर त्यो चाहिँ जवाफको उत्तर दिइरहेको छ, तर त्यो कुरो सुन्नु पर्यो। आफ्नो कुर्सीबाट नहल्लिकन चाहिँ आफ्नो त्यहाँ सभामुखको कुरा सुन्ने, आफ्नो कुरा राख्ने हो, आफ्नो गाउँ आफ्नो जिल्ला बनाउनु छ भने बजेट लगेर हाल्नु छ भने त्यो विषयमा सल्लाह गर्ने हो। अब त्यही हल्ला खल्ला गरेर बुरुक बुरुक उफ्रेर चाहिँ अहिले कार्यवाहक मेयर हुन्छ नि, धरानका उपमहानगरपालिका धरानका बरबिचरा उहाँ कार्यवाहक मेयरज्यूले चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गरेर चाहिँ 1 अर्ब बजेट हाल्नुभयो, लान सक्नुभयो।
हजुर।
हर्क साम्पाङले के भन्छन्, उहाँ धरान नगएर फेरि खुट्टा लाउँछन् त्यहाँको जनतालाई, मैले ल्याएको बजेट भन्न फेरि 3 कालमा माथि उफ्रिनुहुन्छ। यो यस्ता खालको चाहिँ खेती नगर्नको लागि
ए, त्यो हर्क साम्पाङ दाइले लानुभएको होइन त्यो बजेट त्यसो भए?
होइन, होइन, कहाँ हुनु बरबिचरा चाहिँ अहिलेको कार्यवाहक मेयर हुन्छ नि ऐन्द्र कमरेडज्यूले चाहिँ सम्माननीय देशभक्त प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग परामर्श गरेर खानेपानीको लागि 1 अर्ब बजेट चाहिँ उहाँहरूको पहल कदमी हो, हर्क साम्पाङज्यूको पहल कदमी होइन।
ए हजुर। ए, त्यो झुट बोल्नुभयो हर्क साम्पाङज्यूले त्यसो भए होइन?
भोट उहाँले त अब जनतालाई चाहिँ दिउँसै चाहिँ सुताइदिनुहुन्छ, दिउँसै रात पारिदिनुहुन्छ। तर के गर्नु, यो भन्दै गर्दाखेरि उहाँका मण्डलीहरूले मलाई गाली गलोज गर्छन्, तर गाली गलोज गरे भने साँचो सत्य बोल्ने नरनाथ गौतम हो, छातीमा हात राखेर भन्छु।
हजुर।
त्यही भएर उहाँ चाहिँ अलिकति त्यही हो क्या, अगाडि मुसुक पछाडि एकदम गाह्रो छ। उहाँले चाहिँ देखाउने दाँत र चोपन दाँत अलग छ। हर्क साम्पाङजीबाट यो देश पनि बन्दैन र आम नेपाली जनताले अबको भविष्य भनेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी मयलाई विचार गर्नु। बरु गणतन्त्र ल्याउनको लागि त्यो ठुलो योगदान दिने माओवादी केन्द्रलाई सम्झिनु होला, घन्टीलाई सम्झिनु होला, काङ्ग्रेस एमाले सम्झिनु होला, तर श्रम संस्कृति पार्टीलाई चाहिँ सहयोग नगरे हुन्छ जनताले, त्यही भन्न चाहन्छु म।
अब हजुरलाई मैले जाँदा चाहिँ अन्तिममा सोध्न चाहिए होइन, अब त हजुरको अब पूर्व पार्टी भन्न पर्ने भयो श्रम संस्कृति पार्टी।
हजुर।
श्रम संस्कृति पार्टीको आर्यन राईको विषयमा हजुरले दुई शब्द के के भन्न चाहनुहुन्छ? कस्तो व्यक्ति हो?
होइन, म त होइन, उहाँलाई त म केही भन्दिनँ, मेरो साथी हो बरबिचरा, उहाँलाई म सम्मान गर्छु। उहाँप्रति मेरो आग्रह पूर्व आग्रह केही छैन, कार्यकर्ताहरूसँग पनि छैन। उहाँहरू भने श्रमिक हुन्, श्रमदाताजीहरू हुन्, मेरो मात्रै चाहिँ आपत र विपद भने मेरो सम्बन्ध भनेको हर्क साम्पाङज्यूसँग मात्रै हो, अरूलाई म दोष दिँदैन म।
ल हुन्छ, तपाईँलाई हजुर
तर हर्क साम्पाङ सुध्रिनु पर्यो, एकदम सुध्रिनु पर्यो। अब आउने सदनमा बुरु उफ्रेर त्यहाँ चाहिँ सदनको गरिमा घटाउने होइन। सदन भनेको त सदन, पार्लियामेन्ट, संसद भवन भनेको लाखौँ लाख नेपाली जनताले लडेर ल्याएको संविधान चाहिँ एउटा सदन हो क्या त्यो।
हजुर हजुर।
त्यो हजारौँ आमाहरू, बुवाहरूको, दाजुभाइ दिदीबहिनीको शहीदको रगत बगेर ल्याएको त संसद भवन हो। संसद भवन भनेको ढोग्नुपर्छ। भगवान ढोक गरी भन्ने हर्क साम्पाङज्यूले बाहिरबाट ढोक्दै ढोक्दै भित्र पस्ने ठाउँ हो क्या त्यो, थलो हो। त्यहाँ थलोमा गएर उफ्रिने नाच्ने ठाउँ होइन, ढ्याङ्ग्रो ठटाएर नाच्ने ठाउँ होइन। नाच्न मन लाग्छ भने आफ्नै घरतिर गएर नाच्ने, झाँक्री बोलाएर हुन्छ कि ठटाउन लगाएर हुन्छ कि ढ्याङ्ग्रो ठटाएर हुन्छ कि, तर सदनको चाहिँ मर्यादा राखिदिनु पर्यो। सम्माननीय देशभक्त प्रधानमन्त्री ज्यूसँग कुरा गर्नुपर्छ भने नर्मल तरिकाले बोल्ने होइन। अरू नेतालाई खोइ राम्रोसँग बोलिरहेछन्, उहाँ चाहिँ उफ्रिएका छन्। अस्ति हान्नै बाट बिचरा त्यो देशभक्त सम्माननीय सभामुखज्यूलाई झन्डै झन्डै हानन्। तर म के भन्न चाहन्छु भने अब आउने दिनहरूमा मर्यादा पालकज्यूहरूले पनि सभामुखको चाहिँ आदेश पर्खिनु पर्दैन। करप झ्याप समातेर बाहिर लखट्ने, बाहिर निकाल्ने। त्यसको भोलिपल्टै चाहिँ म निर्वाचन आयोगलाई के भन्न चाहन्छु भने त्यस्ता बराक बुर्को उफ्रिनेलाई चाहिँ सांसद पदै खारेज गरिदियोस् निर्वाचन आयोगले भन्न चाहन्छु। मेरो धारणा है, मेरो व्यक्तिगत र स्वतन्त्र लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ। ल्याएको हामीले ल्याएको गणतन्त्र हो, आम नेपाली जनताले ल्याएका हुन्।
हजुर।
यो गणतन्त्र तलब भत्ता खाएपछि अनुशासनमा रहनुपर्छ। सांसद भनेको कानुन विद्यार्थी हो, कानुन चाहिँ बनाउने, कानुन बनाउने विद्यार्थी बुरुक बुरुक उफ्रिन्छ भने जनताको हालत के हुन्छ? त्यो हुनाले सम्माननीय देशभक्त मान्य सांसद हर्क साम्पाङज्यूलाई म त्यो भन्न चाहन्छु, तपाईँ सुध्रुनु पर्यो, राष्ट्रवादी हुनु पर्यो, अनि मात्रै जनताले पत्याउँछन्। यस्ता खोक्रा नारा लगाएर दुनियाँलाई बालबार गिटी बोकाउनु लगाएर भिडियो बनाउनु बोकाउने, त्यहाँबाट त्यस्तो हुँदैन यो झुटको खेती।
ल धन्यवाद।
यो राम्रो।